अहिले म एमाले हुँ, अरूमा हाल्न पाइन्न, म एमालेमै हाल्छु।
एमालेमै?
हजुर, म एमालेमै हाल्छु।
ए,
बुढाबुढी न वृद्ध भत्ता दिएछ।
नयाँ नेताप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्न?
छैन, अहिले नयाँ नेता त केही सोझै छैन।
सोचै छैन।
छैन।
अहिले कस्तो सोच्नु भएको छ नि?
मैले त बालेन शाह जस्तो है अब।
बालेन शाह जस्तो है?
हजुर,
प्रधानमन्त्री तपाईँलाई बालेन बनाउनु मन छ?
बालेन शाह रहन मन छ, भएको हेर्न मन छ र सपोर्ट पनि गर्ने हो है।
नमस्ते,
फागुन 21 गते भोट हाल्न जाने।
नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर,
सन्चै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
आरामै छु हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? अनि चुनाव कहिले थाहा छ?
फागुन 21 गते।
फागुन 21 गते।
हजुर
तपाईँलाई पनि थाहा छ?
थाहा छ नि, फागुन 21 गते।
कहिले? तपाईँलाई थाहा छ?
थाहा छ, फागुन 21 गते।
अब चुनाव पनि नजिक नजिक आउन थाल्यो है, तपाईँ भोट हाल्ने तयारी हुँदै हुनुहुन्छ हो?
हजुर हजुर हजुर, तयार छु, तयार छु।
अब कस्तो नेता रोज्दै हुनुहुन्छ नि?
हामी असल नेता, असल नेता छान्ने, हामी रोइने।
असल नेता।
असल नेता नहालेपछि अलि सुरक्षा हुन्छ देशको शान्तिको लागि।
अब तपाईँ कस्तो नेता छान्दै हुनुहुन्छ नि?
हामी पनि राम्रो नेता छान्छौँ, रोजगार दिने नेता छान्छौँ, बाटो विकास गर्ने सबै कुराहरू, वृद्ध भत्ताहरू बचाइदिने सबै कुराहरूको लागि छान्छु म।
न
हामीलाई पनि राम्रो नेता चाहिएको छ, होइन?
राम्रो नेता चाहिन्छ है।
हामीलाई रोजगारी, विदेश नपठाउने।
दिदी, तपाईँले पहिला पनि भोट हाल्नुभयो, अहिलेसम्म भोट हाले जति विजयी भएका छन् नि, जितेका नेता छन् नि, तिनीहरूले सन्तुष्टि गरेकै गरेन विकासको लागि?
हाल्यौँ। हजुर हजुर। अहिलेसम्म त अरू पार्टी त मैले हालेको छैन, मेरो एमाले पार्टी हो है बहिनी।
ए, भन्न मिल्छ एमाले हो?
एमाले हो।
हजुर
एमाले अलिअलि वृद्ध भत्ता पनि दिएछ होइन अहिलेसम्म बुढाबुढी न।
हजुर। एमाले पार्टीले दिएको कि कस्तो?
अहिलेसम्म त एमाले पार्टीले दिएछ भनेको छु, अब को पार्टीले दियो है?
हजुर हजुर।
हामीले एमाले पार्टीले दिएछ भनेको छौँ अहिलेसम्म।
ए,
बुढाबुढी न वृद्ध भत्ता दिएछ।
अहिले तपाईँ अब कुन पार्टीमा भोट हाल्ने त?
अहिले म एमाले हुँ, अरूमा हाल्न पाइन्न, म एमालेमै हाल्छु।
एमालेमै?
हजुर, म एमालेमै हाल्छु।
ए, अनि तपाईँले कस्तो सोच्नु भएको छ नि?
मैले त बालेन शाह जस्तो है अब।
बालेन शाह जस्तो है?
हजुर,
प्रधानमन्त्री तपाईँलाई बालेन बनाउनु मन छ?
बालेन शाह रहन मन छ, भएको हेर्न मन छ र सपोर्ट पनि गर्ने हो है।
बालेनले काम गरेको तपाईँलाई कति सन्तुष्टि छ नि?
एकदम 100मा 100,
ओइ
ए, सन्तुष्टि हुनुहुन्छ।
एकदम सन्तुष्टि छ हजुर।
ए, अहिले यो पटक पनि एमालेमै भोट हाल्ने तपाईँ ढुक्कको साथ भन्नुभएको छ होइन?
ढुक्कको साथ छ।
हामीले कुनै पनि पार्टीमा नसोध्दै उहाँले आफै डाइरेक्ट म एमाले हो, एमालेको पार्टीमा भोट हाल्छु भनेर भन्नुभएको छ होइन?
ओ, मेरो घर जुम्ला।
तपाईँको घर कहाँ नि? जुम्ला। अब भोट हाल्ने जुम्ला जाने हो?
जुम्ला, जुम्ला जाने हो।
एउटा भोटको लागि किन जाँदै हुनुहुन्छ?
जुम्ला जाने, एउटा भोटको लागि पनि हारिन्छ त, मेरो भोटको लागि हारिन्छ भनेपछि म किन नजाने, म जाने।
हो, एउटा भोटको लागि देश बन्छ भने हामी जसरी पनि त्यो ठाउँमा भोट हाल्न जानुपर्छ भन्ने तपाईँको सोच।
बन्छ भने जानुपर्छ। सोच छ, जसरी पनि जाने हामी, गाडीबाट पनि जाने, प्लेनबाट पनि जाने, जसरी पनि हामी जुम्ला।
अनि सुन्नु न, पुराना पुराना पार्टीले, पुराना पुराना नेताले होइन राम्रो काम गरेनन् भन्ने अहिले सामाजिक सञ्जालमा निकै छ भने त्यो ठाउँमा विकास कतिको भएको छ भन्नु त?
हजुर, हाम्रोतिर त विकास भइरहेछ। तातोपानी गाविस हो मेरो, गिडी खोला घर।
हजुर हजुर
हाम्रोतिर एमाले धेरै दिएछ, बाटोघाटो खपडिया छ अहिले।
हजुर
अहिले बाटोघाटो खाने पानी गरेको छ, धौलीघाटको पानी ल्याएको छ एमाले।
हजुर
अहिले शान्तिलाल महत उठ्नुहुन्छ, अनि हाम्रो नेता शान्तिलाल महत हुन्।
हजुर।
अनि हामी न तिनीहरू भोट दिने पनि, हामी एमाले न भोट हाल्ने पनि हामी पक्का पक्की छौँ, जाँदैछौँ, खुसी छौँ हामी।
जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब नयाँ नेताप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्न?
छैन, अहिले नयाँ नेता त केही सोझै छैन, छैन, सोझै छैन।
सोचै छैन। हुन्छ, हस्, धन्यवाद है।